अवार्ड पनि हात पार्न सफल हुनुभएको थियो। यसको लागि हारति माताजीलाई धेरै धेरै बधाई छ र सँगै हामी यही विषयमा रहेर कुराकानी गर्नेछौँ। नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार।
केही दिन अगाडि मात्रै सम्पन्न भएको ग्लोबल स्टार अवार्ड हजुरले जित्नुभयो, यो कसरी सम्भव भयो र यहाँसँग कसरी जोडिनु भयो, अलिकति भनिदिनु यो बारेमा।
यहाँसम्म जोडिन चाहिँ अब म चाहिँ अब पहिला जब यो थानमा बस्नुभन्दा अगाडि चाहिँ म पहिला धेरै अगाडि
हजुर,
फेसन सोहरू होइन, अब के भन्छ मोडल यस्तोमा मा पनि म सामेल हुन्थेँ, अब भाग लिन्थेँ।
डिजाइनमा। हजुर।
मैले खुद आफूले पनि गरेँ। त्यो भएर पनि अब अलिकति उहाँहरूले अब त्यो हिसाबले चिना जानुभयो। अर्को कुरा चाहिँ म मेरो अब यो धार्मिक क्षेत्रमा लागेर पनि उहाँहरूले चाहिँ अब यस्तो मान्छे एउटा धार्मिकमा लागेर धार्मिकको एउटा राम्रो काम गरेको भएर पनि त्यो हिसाबले नै उहाँहरूले मलाई सम्मान गर्नलाई चाहिँ एउटा माथि स्तरमा अझ हामी राख्न चाहन्छौँ।
कतिको खुसी लाग्यो तपाईँले? जस्तै हजुर त अहिले त त्यो फेसन डिजाइन पेसाबाट त अलिकति अलिक टाढै हुनुहुन्छ होइन, र हिजोको दिनमा सुरुवाती दिनमा सुरुवात गरेको एउटा फेसन डिजाइनबाट अहिले पछिसम्म आएर पनि एउटा अवार्ड पाइरहँदाखेरि चाहिँ कतिको खुसी महसुस हुँदो रहेछ?
खुसी त म धेरै नै छु, किनभने अब एउटा यो भनेको एउटा नाम पनि होइन, एउटा स्टेजमा लगेर नाम उच्च गरिदिनु, अझ स्थल पनि माथि पुग्नु, अनि अब यही अब यो इसान यो क्षेत्रको उसबाट मात्र नभइकन मैले अब धार्मिक क्षेत्रबाट पनि मैले अन्तर्राष्ट्रिय अवार्ड पाइसकेको छु, अब नखुलाएको मात्र हो।
हजुर,
त्यही हो, अब फेसन सो गर्यो भन्दैमा मान्छेले अब अलिकति अर्कै नजरले हेर्छ नि त, त्यसमा पनि एउटा धार्मिक व्यक्तिहरू राखिदियो भने फेसन सो गर्नेले त आफ्नो अब फेसन सोहरू सिजन अनुसारले आफ्नो आफ्नो होइन डिजाइनरको लुगा जस्तो आयो त्यो देखाउने भयो।
हजुर।
तर त्यसमा पनि अलिकति धार्मिक क्षेत्र मान्छे एउटा राखिदियो भने कस्तो हुन्छ भने उनीहरू आफ्नो काम गरे पनि मन मस्तिष्कमा एउटा भगवान् एउटा होइन सिद्ध मान्छेहरू हामी भेट हुँदाखेरि हाम्रो मन मस्तिष्कमा राम्रो छाप पर्छ भनेर पनि मलाई त्यो बिचमा पनि राख्न उहाँलाई धेरै एकदम आतुर हुनुहुन्थ्यो, त्यो हिसाबले पनि।
त्यहाँनिर धेरै कलाकारहरूको जमघट भेट हामीले देख्यौँ, तपाईँसँग पनि धेरैजना कलाकारहरूसँग परिचय गर्नुभयो होइन। यति ठुलो ठुलो कलाकारहरू पनि आए त्यहाँनिर हामीले देख्यौँ। त्यहाँनिर कलाकारहरूसँग भेट गर्दाको त्यति बेलाको वातावरण चाहिँ कस्तो भयो?
अब मलाई त्यो सबै कलाकारले आफ्नो आफ्नो क्षेत्रमा सबैजना राम्रो हुनुहुन्छ। मलाई चाहिँ एकदमै मन हर्ष भयो होइन, किनभने म बच्चादेखि हामी बच्चादेखि नै हामीले महजोडीलाई चाहिँ अति मन पराउँथ्यौँ। र एक त अब मदन कृष्णज्यूको अब हाम्रो अब छोरा उहाँ फेसबुकमा त हामी साथी नै छौँ होइन।
हजुर।
अनि उहाँलाई म बिरामी अवस्थामा मैले भिडियोहरू देख्दाखेरि चाहिँ हामी एकचोटि उहाँलाई भेट्न जाउँ न भनिरहेको थियौँ। ठ्याक्क अस्ति स्टेजमा भेट्नु हुँदा चाहिँ मलाई धेरै नै हर्ष लाग्यो, धेरै खुसी भयो कि म, किनभने पहिलो हँसाउने व्यक्ति नै उहाँहरू भयो होइन। त्यही भएर अब एउटा मान्छेलाई दुःखी भइरहेको मान्छेलाई एउटा हँसाएर रमाइलो गरिदिने, अब महजोडी नै भएन भने चाहिँ हामीलाई अब कति दुःख हुन्छ होला जस्तो पनि त्यो पनि ऊ भयो क्या। तर म खुसीले चाहिँ एकदम हर्ष भएँ सबैजनासँग भेट हुँदाखेरि।
र फेरि पनि हजुरलाई बधाई छ, यो 2026 जुन ग्लोबल स्टार अवार्ड हजुरले पाउनुभयो, यसलाई हजुरलाई फेरि पनि बधाई छ।
धन्यवाद।
र अहिले पछिल्लो समय चाहिँ कस्तो चल्दैछ? जस्तै हजुर त एउटा माता होइन, हजुरले एउटा चाहिँ भविष्य पनि हेर्नुहुन्छ होइन, अहिले पछिल्लो समय चाहिँ के छ, कस्तो छ अवस्था अहिले, ग्राहकहरूको कतिको चहल पहल छ?
ठिकै छ अहिले पछिल्लो समयमा अब अहिले अलिकति म बिजी भइरहेछु। जस आउने जाने क्रम भइरहेको छ। अब मठ मन्दिर अब जहाँ कतासम्म जाने त्यो त मान्छे नयाँ नयाँ मान्छे होइन जाने खोज्दै हिँड्छन् आफ्नो आफ्नो समस्या बोकेर। ठिक चलिरहेको छ त्यही।
अहिले पछिल्लो समय देशमा राजनीतिक अलिकति अहिले एउटा उथलपुथल टाइपको भइरहेको, भर्खर आएका नयाँ सरकारहरूमा हरेक किसिमका चाहिँ नि बाधा अर्चनाहरू आइरहेका छन् होइन, आरोपहरू आइरहेका छन्। र अहिले भर्खरै मात्रै सुधन गुरुङको बारेमा अलिकति बढी चर्चा छ, अब फेरि पनि सुधन गुरुङ गृहमन्त्री बन्दैछन् भन्ने बजारमा हल्ला चलिरहेको छ।
यसमा हजुरले भविष्यवाणी गर्नु पर्दाखेरि चाहिँ कसरी गर्नुहुन्छ? यसको के भन्छ हजुरको भविष्यवाणीले चाहिँ के भन्छ? सुधन गुरुङ फेरि गृहमन्त्री बन्लान् कि के होला? हजुरले यसको बारेमा भविष्यवाणी गरिदिनु पर्यो।
अब हजुरको उसमै अब च्यानलमा मैले कतिचोटि गरिसकेँ होइन।
त्यो त हजुरको सबै कुराहरू मिलिरहेको छ होइन?
अब ठिक छ, अब भगवान् माको कृपा। अब मैले पहिला पनि अलिकति अब ठ्याक्क इन्टरभ्यू दिएको हप्ता दिनमै अलिकति उथल पुथल भइहाल्यो है।
हजुर।
त्यो विषय त्यतिखेर मैले भनेको थिएँ उथल पुथल हुन्छ भनेर, तर अझै पनि अब उसको आफ्नो बाइचान्स लक नम्बर अझ पनि छ कि होइन, कतिलाई अब थाहा छ। केही गरेर अब जनताले अब उसको काम मन पराएको अनुसारले होइन, उहाँ अब गृहमन्त्री पहिला भइसक्यो, अब फेरि पनि अब सुधन गुरुङलाई नै गृहमन्त्री राख्ने भनेर अब कतिको मनमा उ भइरहेछ। मेरो भित्री भावले पनि अब उहाँ नै आउनुहुन्छ, उहाँले नै गर्नुहुन्छ
भनेपछि हजुरको भविष्यवाणीले पनि सुधन गुरुङ नै गृहमन्त्री बन्छन् भन्ने चाहिँ त्यो देखाउँछ।
कि त अब उहाँ हुनुभयो कि अब बालेन सरकारले अब आफ्नो त्यो पनि छ नि त।
भनेपछि बालेन सरकारको हातमा छ यो, उहाँले चाह्यो भने उहाँले नदिन पनि सक्नुहुन्छ।
अब उहाँको अब दुईजनाको बिचको कुरा हो होइन, मिडियामा त अब बाहिरी कुरा मात्र आउँछ, भित्री कुरा त आउँदैन है। त्यो भएर पनि अब बालेन सरकारले पनि अब आफ्नै नेतृत्वको आफ्नै मान्छे राख्नुभयो भने त उहाँले पद पाउनुहुन्न है। तर कतिले त अब धेरैले नै भन्नुभएको छ सुधन गुरुङ नै अब के अरे
सुधन गुरुङ, सुधन
सुधन गुरुङ नै अब हुनुहुन्छ भनेर पनि अब त्यही हो। अब भगवान्को कृपा उहाँ।
उहाँको लक चाहिँ कतिको छ? जस्तै ग्रह दशा चलिरहेको हुन्छ भन्ने कुराहरू हुन्छ, जस्तै हजुरलाई थाहा हुन्छ होइन, यसो के ग्रह चलिरहेको के भइरहेको भन्ने कुरा। जस्तै यति बेला सुधन गुरुङको चाहिँ के भइरहेको छ, उसको जिन्दगीमा के चलिरहेको छ?
अब यस्तो हुन्छ क्षणिकमा अब ग्रह कस्तो हुन्छ भने हाम्रो ग्रहले त कहिले पनि हामीलाई छोडेको हुँदैन नि त। कुनै कुनै अब ज्योतिषलाई पनि हात हेराउँदाखेरि, चाहे चिनाटप पनि हेराउँदाखेरि, चाहे भविष्यवाणी गर्ने व्यक्ति होस्, स्वयं मै छु होइन। क्षणिकमा यो ग्रह कस्तो हुन्छ भने तपाईँको ग्रह चलिरहेको छ अहिले, तर यतिखेर चाहिँ तपाईँको यस्तो राम्रो हुन्छ है भने त्यो सिद्धिने बेलामा अलिकति झलक्क राम्रो हुने हो कि। जस्तो कि उहाँले अब पहिला ग्रह चलिरहेको थियो उहाँको पनि त्यो सिद्धि अब यतिखेर यो ग्रह सकिन्छ, तिम्रो यस्तो पद राम्रो हुन्छ भने ठ्याक्क त्यो भयो, फेरि तर अर्को सुरु हुन्छ होइन। त्यो अहिले भइरहेकै त्यही है। अब सकभर अब किन किन मलाई उनै गृहमन्त्री अझै उहाँै हुनुहुन्छ भइरहेछ।
जस्तै अहिले अब राजनीतिक परिवेशमा अलिकति उथलपुथल टाइपकै भइरहेको छ देशमा होइन। अब अर्का सम्पाङको 3 सिट पार्टीले पुरै संसदै हल्लाइरहेको छ होइन। अब चाहिँ के होला, देशको परिस्थिति के होला, अब राजनीतिक परिवेश चाहिँ कता जान्छ होला, के लाग्छ तपाईँलाई? तपाईँको भविष्यवाणीले चाहिँ के भन्छ?
अब राजनीतिको बारेमा त अब खासै त मलाई त अब त्यस्तो म चासो दिन्न होइन, किनकि यहाँ मैले अब एउटा धाम उसमा यो थलमा बसेपछि अब हुन त राजनीति भनेको धर्मको हिसाबले नै राजनीति भएको बुझ्ने हो है। अब देशको स्थिति अब सबैलाई देशकै के हुन्छ भन्ने चिन्ता छ होइन। यिनीहरूले अब 5 वर्षसम्म यो सरकारले अब राम्रोसँग टिकायो भने त जनताले अझ पनि पछि यिनीहरूलाई नै जिताउँछन् भन्ने उ भइरहेछ। अब भित्रभित्रै उनीहरूको कुरा मिलेन अथवा के अरे मनमुटाव भएर उथलपुथल गर्न थाल्यो भने पहिलाको जस्तो हुन्छ। पहिलाको जस्तो चाहिँ हुन नदिउँ भनेर, किनकि सबैले अब एउटा युवा नेताहरू चुनौँ, युवा नेता पढी लेखेका बुझ्छन् भनेर भर्खरका 17-18 वर्ष देखिएको युवाहरूले चुनेको हो नि त। आन्दोलनै त्यत्रो भयो, त्यत्रो हाम्रो अब जेनजी आन्दोलनमा अब त्यत्रो युवाहरू बिते होइन। मेरै साथीलाई 8 गोली लाग्यो होइन। अस्ति अब त्यो कमेडी उसमा पनि उसलाई स्वागत गरेको थियो होइन, दिपाश्रीको त्यो कमेडी प्रोग्राममा। त्यही भएर अब चाहिँ उथलपुथल गरेर अब बिगार्न थाल्यो भने चाहिँ यिनीहरूलाई पनि छोड्दैन भयो होइन।
फेरि आउँछन् यो जेनजी।
किनभने युवाको शक्ति चाहे नेता होस् चाहे अरू होस् होइन, नेता बाहेक अरूले पनि नचाहिने गरेछ भने युवाले चाह्यो भने एकैछिनमै त्यो कुर्सीदेखि लिएर सत्ता सबै पल्टाउन सक्छ नि त होइन, ढलाउन सक्छ।
हो।
अनि देखिहाल्नुभयो होइन, अब बुढापाकाले नमानेर त्यत्रो आन्दोलन गर्दै होइन, योभन्दा पहिला पहिला पनि आन्दोलन हुन्थ्यो। म सानो हुँदाखेरि पनि ठुल्ठुलो आन्दोलन हुन्थ्यो, तर यस्तो बिना भएको थिएन नि। तर अब चाहिँ यिनीहरूले पनि अब यो भर्खरका अब ल भर्खर भर्खरका नेताहरू छन्, उनीहरूले बुझ्छन्, सबै बुझेका पढे लेखेका छन् भने। अब हर्क साम्पाङको पनि अब कस्तो छ भने उहाँको पनि काम राम्रो छ,
धेरै बोल्ने मान्छे हो।
प्याचपुच नसोचिकन बोलिदिने होइन, अरूलाई कम्प्लेन मात्र गर्ने, त्यो भएपछि चल्दैन नि त। मान्छे एउटा काम राम्रो भएको अनुसारले मान्छे पोलाइन्डले सोच्नु पऱ्यो, पोलाइन्ड अनुसारले कुराकानी गर्न पऱ्यो, अनि पो मिल्छ त होइन। त्यो हो, हरेक कुरामा विरोध गर्न थाल्यो भने त अर्को नेताहरूलाई पनि रिस उठ्छ नि त होइन।
हरेक कुरामा विरोध गरेर मात्रै पनि त चल्दैन।
यसले मजाक गरे हो कि साँच्ची भने हो, जहिले पनि एउटै भनेपछि चाहिँ न्यु खोजिहाल्छ नि। यस्तै कुराले हो कि झडप हुने कारण चाहिँ मैले बुझेको अनुसार चाहिँ यो लाग्छ।
भनेपछि यो राजनीतिक कुरा भयो। जस्तै अहिले हामीले सामाजिक सञ्जालतिर चाहिँ जस्तै हजुरको भिडियोहरू देखिरहेको हुन्छौँ होइन, हामीले पनि भिडियोहरू बनाइरहेको छौँ र त्यहाँनिर कमेन्टहरू आइरहेको छन्। जस्तै अनलाइन मार्फत चाहिँ हामीले कुनै पनि अब जस्तै बिरामीहरू भनौँ अथवा कुनै अब चिना हात हेराउनको लागि भनौँ, अनलाइन मार्फत चाहिँ यो सम्भव छ कि छैन, के छ यसको बारेमा अलिकति भनिदिनु।
अनलाइन मार्फत पनि सम्भव छ, तर कस्तो सम्भव भने अब अनलाइन मार्फतबाट अब हेरिन्छ, नहेरिने होइन, टाढा टाढा हुनेहरूको
जस्तै विदेशतिर हुनेहरू विशेष गरी।
विशेष गरी होइन। त्यो कुनै बेलामा अब त्यो जोखाना हेर्दा हेर्दा कस्तो हुन्छ, जोखाना होस् चाहे चिना टप्पनी होस् ज्योतिषको होइन, अब झ्याप्प बत्ती गइदियो भने के गर्नु हो कि भन्नु त। कोही कोही बिरामी कस्तो हुन्छ, अब कुराकानी गरिरहेको हुन्छ, मान्छेलाई अनलाइन मार्फत सुविधा छ कि छैन भनेर त्यो अनलाइनमै उफ्रिदिन्छ कि होइन। म मेसेन्जरमा वाट्सएपमा कुरा गर्छु, मेसेन्जरमा त्यो कुरा गर्दा गर्दै उफ्रिदिने, वाट्सएपमा कुरा गर्दा त्यतिखेर झ्याप्प बत्ती गएपछि त्यसलाई अब सम्झ त्यहाँ वरिपरि उसको मान्छे छ भने त ठिक छ, अब मान्छे छैन भने के गर्ने? त्यही भएर म यो अनलाइनमा हेरेको चाहिँ म धेरै लामो समय हेरेको चाहिँ म उचित मान्दिनँ।
ए भनेपछि तपाईँले त हेर्दा हेर्दै बिरामीलाई झ्याप्प छोपिदिन सक्छ भन्ने कुरा।
कोही कोही अब छोप्ने बिरामी हुन्छ नि त, काम्ने धाम्ने बिरामी हुन्छ होइन। त्यस्तो बिरामीहरूलाई चाहिँ कस्तो हुन्छ, हल्का अब हेर्दा हेर्दै उनीहरूले सोद्धा सोध्दै उफ्रिदिने क्या, न देउता आएर उफ्रिया हो, न दिमागी साइकोलोजी हुन्छ नि कसैको, त्यो भएर उफ्रिया हो।
झ्याप्प छोपिहाल्छ होइन।
अनि फेरि पछि अर्को पालि फोन गरेँ, म त कराइदिन्छु होइन। म मान्छे हेर्दा पनि सोझो पनि छु, म कडा पनि छु कि होइन, म सोझोमा अति सोझो पनि गर्छु, तर मान्छे त्यो पारा होइन नि त। अब ल ज्योतिषहरूले पनि अब पुरा त्यो अनलाइनमा पुरा हेर्दैन नि, पोइन्ट पोइन्ट कुरा भनिदियो, दुई चारवटा भनिदियो, मेरै अफिस आऊ भनिदिन्छ होइन। नजिकको हुनेलाई, टाढा हुनेलाई ल तपाईँ मलाई यसरी फुर्सदमा आफ्नो व्यक्तिगत कुरा छ भने मलाई यसरी फुर्सदमा गर्नु भनेर भन्छ होइन। सबैको आफ्नो आफ्नो गुरु दक्षिणा हुन्छ, हो किन त्यो।
जस्तै विदेशतिरबाट हजुरसँग चाहिँ कुराकानी गर्न मन लाग्ने, जस्तै चाहिँ विदेशबाटै तपाईँसँग चाहिँ जोडिन चाहने जुन तपाईँको फ्यानहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी चाहिँ तपाईँसँग जोडिन सकिन्छ अथवा तपाईँले चाहिँ उहाँलाई कसरी के भन्नुहुन्छ त्यो बारेमा अलिकति भनिदिनु।
विदेशमा हुनेहरू जतिपय हाम्रो अब दुःखमा यस्तो कुरामा जुन होइन शारीरिक कुराहरूदेखि लिएर एउटा तान्त्रिक कुराको अब झारफुकको कुरादेखि लिएर यस्तोमा दुःखमा हुनुहुन्छ भने चाहिँ मसँग वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म वाट्सएप मार्फत सुविधा दिन्छु र फेसबुक पेजमा पनि गएर तपाईँहरूले मलाई मेसेन्जरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। अब दुबईमा त अब के अरे मेसेन्जरहरू त्यो के भन्छ वाट्सएपहरू त्यति चल्दैन, अब बुटेम त्यसमा पनि मसँग कुरा गर्न सक्नुहुन्छ।
बोटिङ पनि चलाउनुहुन्छ हजुरले?
चलाउँछु म। अनि अब भाइबर होइन, इमो, यिनीहरू सबै म वाट्सएपमा धेरै नै कुरा गर्छु म बाहिरको व्यक्तिहरूसँग चाहिँ।
जस्तै हजुरसँग वाट्सएपमा जोडिन चाहनेहरूको लागि चाहिँ वाट्सएप नम्बर चाहिँ उपलब्ध गराइदिनु होला, यहीँ भिडियो मार्फत भनिदिनु होला।
मसँग वाट्सएपमा जोडिन चाहनुहुने बाहिर विदेशमा र काठमाडौँ भ्याली बाहिर जो जो हुनुहुन्छ उहाँहरूले मसँग वाट्सएपमा जोडिन चाहनुहुन्छ भने चाहिँ मेरो फोन नम्बर छ 9860232612, 9860232612।
तपाईँहरूले मसँग वाट्सएपमा जोडेर कुरा गर्न सक्नुहुन्छ।
हुन्छ, हामी कुराकानीको अन्तिममा छौँ। अन्तिममा के भन्नुहुन्छ हाम्रो हेर्दै दर्शकहरूको लागि?
अन्तिममा चाहिँ म अब यही हो, अब अहिले तपाईँले राजनीतिक कुराहरू पनि पटक पटक उठाइराख्नुहुन्छ होइन, एक किसिमले मलाई खुसी पनि लाग्छ। युवाले नै यो देशलाई नयाँ नेता चाहियो भनेर पुरानो नेतालाई होइन लखटे होइन भनौँ कुर्सीबाट हटाए, नयाँ नेता चुने र नयाँ नयाँ सरकार जति पनि हुनुहुन्छ होइन, हाम्रो बालेन सरकारज्यू र हाम्रो यो अहिले के भन्छ घटीको जितेकोलाई के अरे हो यो सरकारले चाहिँ राज्यसभा सरकारले चाहिँ राम्रोसँग हाम्रो यो देशलाई चलाइदिउँ है, फेरि युवा जागेर आउन नपरोस्।
राजसभा सरकार।
किनभने 5 वर्षसम्म हजुरहरूको राजनीति टिक्यो भने अर्को 5 वर्ष पनि युवाहरूले हजुरलाई नै भोट हाल्नेछन् भन्ने चाहिँ म त्यही भन्छु। र हाम्रो युवाहरूलाई चाहिँ, युवा साथीहरूलाई सकेसम्म हाम्रो यो देशलाई चाहिँ जोगाउँ होइन। हाम्रो पर्यटक क्षेत्रहरू धेरै छ, पर्यटकभित्र धार्मिक उसमा, त्यसको लागि चाहिँ अब जाग्न पर्यो होइन, सनातन धर्मदेखि लिएर सबैजना जाग्न पर्यो भन्छु।
हुन्छ, यहाँसँग फेरि पनि भोलिको दिनमा जोडिँदै गरौँ होला। अहिलेको बसबाट छुट्टिन्छ। हस्, नमस्ते।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते।